नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरूले ग्रेड 12 कम्प्युटर सब्जेक्टको फाइल ह्यान्डलिङबाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हेर्नेछौँ। ढिलो नगरी सुरु गरौँ है त। हामीसँग चाहिँ क्वेसन हेर्नुभन्दा पहिला चाहिँ फाइल ह्यान्डलिङको केही बेसिक रुलहरू बुझौँ है त। फाइल ह्यान्डलिङमा हजुरहरूले जुनसुकै क्वेसन इक्जाममा देख्नुहुन्छ, फर्स्टमा चाहिँ हजुरहरूले फाइललाई चाहिँ के गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ कि, अनि फाइलमा चाहिँ रिड ओर राइट गर्नुपर्ने हुन्छ। क्वेसनमा यदि क्रिएट भनेको छ, स्टोर भनेको छ भने राइट गर्ने, राइट मोडमा फाइललाई खोल्ने। यदि क्वेसनमा चाहिँ हामीलाई डिस्प्ले भनेको छ भने अनि हामीलाई चाहिँ के भनेको छ, रिड भनेको छ भने हामीले के गर्ने, रिड मोडमा खोल्ने फाइललाई। अनि त्यसपछि फाइलमा रिड अथवा राइट गरिसकेपछि हामीले के गर्छौँ, फाइललाई चाहिँ के गर्छौँ, क्लोज गर्छौँ। यी तिनवटा कुरा चाहिँ बेसिक कन्सेप्ट हो फाइल ह्यान्डलिङको। अब यसैपछि चाहिँ हामीहरूले केही अरू सिन्ट्याक्स पनि बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले नर्मल प्रोग्राममा यदि कुनै पनि कुराहरू डिस्प्ले गर्दाखेरि हामीले प्रिन्टएफ भन्ने चाहिँ एउटा फङ्सनको युज गर्थ्यौँ, तर हामीले चाहिँ जब फाइल ह्यान्डलिङमा चाहिँ सेम कुरा गर्नु पर्यो, यदि फाइलमा कुनै कुरा राइट गर्नु छ भने या प्रिन्टएफ भन्ने युज गर्छौँ क्या। अरू सबै कुराहरू सिमिलर नै छ, अगाडि एफ मात्र थप्नुपर्छ क्या हामीले। अनि यो चाहिँ हाम्रो एउटा फाइलमा चाहिँ डेटाहरूलाई राइट गर्ने युज हुने फङ्सन हो। सिमिलर वेमा चाहिँ यदि हामीले डेटा युजरबाट इनपुट लिनु छ भने स्क्यानएफको युज गर्थ्यौँ। अनि फाइलमा चाहिँ हामीले फाइलबाट डेटाहरूलाई रिड गर्नु पर्दा, फाइलबाट डेटाहरूलाई रिड गर्नु पऱ्यो हामीले के गर्छौँ, एफ स्क्यानएफको युज गर्छौँ। र अब प्रोग्रामलाई हेरौँ है त। Write a program in a C to create and store name, gender, phone number of the student to the data file named address.dat. The program should prompt the user whether to continue or not. The program should also display all the records in the proper format. अब क्वेसनमा चाहिँ डिफ्रेन्ट पार्टहरू दिएको छ हामीलाई। एउटामा चाहिँ के भनेको छ भन्दाखेरिमा क्रिएट गरेर एउटा फाइललाई जसको नेम चाहिँ address.dat हो र त्यसमा नेम, जेन्डर र फोन नम्बर चाहिँ के गरेर स्टुडेन्टको डेटाहरूलाई स्टोर गर भनेको छ। अर्को चाहिँ के भनेको छ भने युजरलाई चाहिँ के भन भनेको छ भने एउटा युजरले एउटा स्टुडेन्टको डिटेल्सहरू हानिसकेपछि युजरलाई सोध कि do you want to continue भनेर। यदि युजरले यस भन्छ भने फेरि अर्को स्टुडेन्टको रेकर्डको लागि स्टोर गर्नलाई चाहिँ लुपलाई चलाऊ, होइन भनेपछि लुपलाई त्यहीँ छोडेर बाहिर निस्क्यो भन्न खोज्यो क्या। अनि the problem should also display the all the records भन्यो। अब एकचोटि हामीले फाइलमा राइट गरिसक्यौँ भनेपछि फाइलबाट डेटालाई रिड गर्ने र त्यो फाइलबाट डेटालाई रिड गरिसकेपछि हाम्रो आउटपुट स्क्रिनमा डिस्प्ले गराउने र प्रोपर फर्मेटमा के, प्रोपर फर्मेट यानि कि टेबल टाइपको फर्मेट जस्तै हुन्छ, एकछिनमा हजुरहरूले बुझ्नुहुन्छ। र यो कुरालाई चाहिँ हेर्ने हो भने फर्स्टमा हामीले फाइल address.dat लाई क्रिएट गर्छौँ, त्यसलाई चाहिँ फाइल ओपन मोडमा खोल्छौँ हामीले, ओपनमा पनि हामीले राइट मोडमा खोलिरहेको हुन्छौँ र त्यसपछि फाइलमा चाहिँ नेम, जेन्डर र फोन नम्बर युजरबाट इनपुट लिएर राइट गर्छौँ। अनि त्यसपछि युजरलाई चाहिँ के भन्छौँ भने हामीले do you want to continue भनेर सोध्छौँ र यदि युजरले चाहिँ why press गर्छ भने फेरि अर्को स्टुडेन्टको रेकर्डहरूलाई चाहिँ हामीले इनपुट लिन्छौँ र त्यसलाई राइट गर्छौँ। होइन भने चाहिँ नो प्रेस गरेपछि के गर्छौँ भन्दाखेरिमा सिम्पल्ली त्यो फाइलमा राइट भएको डेटाहरूलाई लिएर हामीले के गर्छौँ, त्यो डेटाहरूलाई लिएर हामीले के गर्छौँ भन्दा रिड गरेर हामीले के गर्छौँ, आउटपुट स्क्रिनमा डिस्प्ले गराउँछौँ। यति कुरा चाहिँ हाम्रो प्रोग्रामको कन्सेप्टहरू भयो। अब यो कुरालाई चाहिँ हामीले प्रोग्राम एक्चुअली हामीले भिएस कोडमा गरेर हेरौँ है त। यसलाई हेर्दाखेरि चाहिँ भिएस कोडमा चाहिँ हामीहरूको सिम्पल्ली एउटा भिएस कोडमा चाहिँ मैले अलरेडी एउटा फाइल बनाइसकेको छु, प्रोग्राम फाइल। अब यसमा चाहिँ मेरो के छ भन्दाखेरि एउटा चाहिँ प्रोग्राम लेखिसकेँ मैले। अब चाहिँ यो प्रोग्रामलाई बुझौँ है त। फर्स्टमा चाहिँ हामीले हेडर फाइलहरू इन्क्लुड गर्छौँ, stdio.h भनेर एउटा standard input output header file हामीले इन्क्लुड गऱ्यौँ अनि एउटा मेन फङ्सन बनाउँछौँ। र यो मेन फङ्सनमा हामीले के गर्छौँ भन्दाखेरिमा फर्स्टमा चाहिँ हामीलाई क्वेसनमा भनेको थियो नेम, जेन्डर र फोन नम्बरलाई चाहिँ के गर भनेको थियो, युजरबाट इनपुट लिएर राइट गर भनेको थियो होइन। त्यही भएर मैले क्यारेक्टर टाइपको चाहिँ एउटा स्ट्रिङ बनाएँ, सो that किनकि नेम हाम्रो स्ट्रिङ फर्ममा हुन्छ, जेन्डर पनि एउटा स्ट्रिङ फर्ममै हुन्छ, मेल फिमेलहरू। त्यसैले मैले के गरेँ, एउटा स्ट्रिङ बनाएँ होइन। त्यसै गरी मैले यहाँनिर लङ इन्ट भन्ने युज गरेँ फोन नम्बरको लागि। फोन नम्बरमा 8वटा डिजिट हुन्छ, यो चाहिँ अलि लङ फर्ममा हुन्छ कि इन्टिजरको पनि, त्यही भएर हामीले यहाँनिर लङ युज गऱ्यौँ। र यो क्यारेक्टर सिएच भन्ने चाहिँ मैले जो यो कन्डिसनमा मैले भनेको थिएँ नि do you want to continue भन्ने कन्डिसनमा why or an press गर्छ युजरले, हो यो why or an press गरेको वाला स्टोर गर्नलाई चाहिँ मैले के युज गर्छु, सिएच भन्ने भेरिएबल युज गर्छु।
अब के गर्छौँ भने फर्स्टमा एउटा फाइल भनेर चाहिँ किवर्ड लेख्छौँ फाइल टाइपको पोइन्टर बनाउनलाई। अनि यो फाइल पोइन्टरको नेम चाहिँ हजुरले यहाँ पी मात्र नभएर जेसुकै राख्न सक्नुहुन्छ, बट हजुरहरूले जेनरली चाहिँ यहाँ पी नै युज गर्नु, किनकि यहाँ पी भनेको फाइल पोइन्टर भन्ने पनि डिनोट हुन्छ। अनि यहाँ P is equal to f open भनेर चाहिँ मैले के गर्छु, जुन यो हामीसँग फाइल थियो यो address.dat भन्ने फाइललाई हामीले के गर्छौँ यहाँनिर ओपन गर्छौँ। कुन मोडमा? राइट मोडमा ओपन गर्छौँ कि। अब राइट मोडमा ओपन गर्छौँ अनि त्यसमा चाहिँ हामीले एउटा लुप चलाउँछौँ होइन। अब लुप चलाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरिमा युजरलाई चाहिँ फर्स्टमा चाहिँ युजरलाई नेम इनपुट माग्छौँ अनि त्यो नेमलाई चाहिँ मैले नेम भन्ने भ्यारिएबलमा चाहिँ स्टोर गर्छु। अनि यहाँनिर पर्सेन्टेज एस राखेँ किनकि हाम्रो एउटा स्ट्रिङ हो। र हजुरलाई एउटा डाउट होला यहाँनिर होइन, यहाँनिर मैले किन एउटा एम्पर्सेन्ट साइन किन लगाएन, किन यस्तो एड्रेस साइन चाहिँ मैले यहाँनिर लगाएन त भन्ने लागेको होला। र स्ट्रिङहरूको केसमा चाहिँ हामीले यो एम्पर्सेन्ट साइन चाहिँ एन्ड साइन चाहिँ हामीले नलगाउँदा नि हुन्छ क्या, किनकि यो नेमले चाहिँ आफै एउटा एड्रेसको काम गर्छ। सिमिलरली जेन्डर पनि एउटा स्ट्रिङ हो, अगाडि हामीले एन्ड जस्तो साइन लगाउनु परेन है। अनि यसरी जेन्डर पनि इनपुट गऱ्यौँ। त्यसै गरी फोन नम्बर चाहिँ एउटा इन्टिजर भएको हुनाले, लङ इन्टिजर भएको हुनाले यहाँ एम्पर्सेन्ट लगाउनु पऱ्यो इनपुट लिँदाखेरि स्टोर गर्नलाई। अनि यहाँ प्रिन्टएफ भन्ने फङ्सनले के गर्छ भनेको थिएँ मैले अघि हजुरहरूलाई। यहाँ प्रिन्टएफ भन्ने फङ्सनले चाहिँ राइट गर्ने काम गर्छ। सो that हामीले के गर्छौँ अब यहाँ प्रिन्टएफ भनेर फाइलमा राइट गर्छौँ। अब यहाँ प्रिन्टएफको सिन्ट्याक्स चाहिँ सिमिलर टु प्रिन्टएफ नै हुन्छ, तर यहाँ हामीले के गरेका थियौँ प्रिन्टएफमा सिधै कोट लगाएर, यो डबल कोट लगाएर चाहिँ हामीले के गरेका थियौँ, डबल कोट्स लगाएर हामीले स्ट्रिङलाई लेखेका थियौँ, जो डिस्प्ले गर्नुपर्ने स्ट्रिङ लेखेका थियौँ। यसमा के हुन्छ भने सुरुमा चाहिँ जुन यो हामीले फाइल पोइन्टर बनायौँ त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ अनि एउटा कमा दिएर बल्ल हामीले यो डबल कोट्स स्टार्ट गर्नुपर्ने हुन्छ। र यसमा पनि सिमिलरै हो क्या, जो यो नेम हुन्छ यो नेम गएर चाहिँ यो जुन यास छ हामीसँग यो पर्सेन्टेज एसको ठाउँमा गएर बस्छ अनि जेन्डर भन्ने चाहिँ यहाँ गएर पर्सेन्टेज एसको ठाउँमा बस्छ। त्यसै गरी हामीसँग यो एलडी भनेको चाहिँ यो एलडी भन्ने ठाउँमा चाहिँ गएर फोन नम्बर चाहिँ बस्छ कि। अब यो फाइलमा चाहिँ राइट गर्ने काम चाहिँ यहाँ प्रिन्टएफले गर्यो। फाइलमा एउटा डेटा चाहिँ राइट भइसक्यो स्टुडेन्टको होइन। अब युजरलाई चाहिँ हामीले सोध्नु पऱ्यो कि do you want to continue भनेर। अब चाहिँ हामीहरू यो स्टेपमा पुगिसक्यो कि do you want to continue भन्ने स्टेप। जब यो युजरले चाहिँ यहाँनिर why press गर्यो तब चाहिँ हाम्रो यो कन्डिसनमा पुग्छौँ हामीहरू र चेक गर्छ y equal to equal to y अनि ओर भनेर चेक गर्छ y equal to equal to capital Y। यदि युजरले चाहिँ स्मल why हानेको छ भने पनि ट्रु हुने भयो कन्डिसन, यदि क्यापिटल why हानेको छ भने पनि ट्रु हुने भयो। यो दुइटा अर भनेपछि यो दुइटा मध्ये एउटा कन्डिसन ट्रु भएपछि कन्डिसन ट्रु भयो र यो लुप चाहिँ हाम्रो फेरि चल्छ कि फेरि इनपुट लिन्छ नेम अनि जेन्डर पनि इनपुट लिन्छ, फोन नम्बर पनि अर्को स्टुडेन्टको लागि इनपुट लिन्छ यसले। यदि युजरले यहाँनिर नो प्रेस गरेपछि हाम्रो यो कन्डिसन भयो। यो कन्डिसनमा चाहिँ के हुन्छ भने सिधै यो लुप चाहिँ हाम्रो यहाँ सकिन्छ र प्रोग्राम कन्ट्रोल चाहिँ यहाँनिर आएर फाइल चाहिँ क्लोज हुन्छ। र फेरि हामीले यो फाइललाई चाहिँ ओपन गर्छौँ, तर अब चाहिँ हामीले यहाँ मोड चाहिँ के दिएका छौँ, हामीले यहाँनिर आर भनेर लेखेका छौँ। यसले के गर्छ भने फाइललाई चाहिँ रिड मोडमा खोल्छ, सो that हामीले फाइलदेखि रिड गर्न सक्यौँ डाटाहरू। अब यहाँनिर चाहिँ हामीले के गर्छौँ भने एउटा प्रोपर फर्मेट भन्ने चाहिँ हामीलाई क्वेसनमा दिएको थियो, त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा यो टेबलको हेडिङ जस्तै ब्याक स्ल्यास एन भनेर न्यू लाइन होइन, अनि नेम दिन्छौँ, ब्याक स्ल्यास टी भनेको बिचमा स्पेस दिन्छ, जेन्डर लेख्छौँ अनि त्यसै गरी फोन नम्बर दिन्छौँ अनि ब्याक स्ल्यास एनले न्यू लाइन दिन्छ। अनि वाइलभित्र चाहिँ हामीले अब डाटाहरू रिड गर्छौँ फाइलबाट। फाइलबाट डेटाहरू रिड गर्न चाहिँ अघि मैले भनिसकेको छु हजुरहरूलाई, एफ स्क्यानएफको हामीले युज गरिरहेको हुन्छौँ र एफ स्क्यानएफको युज गरेर चाहिँ हामीले फाइलबाट डेटाहरू चाहिँ के गरिरहन्छौँ, रिड गरिरहन्छौँ भने अब यहाँनिर एफ स्क्यानएफ भनेर लेख्ने, यो पनि सिमिलर टु स्क्यानएफ नै हो, तर फाइलबाट गर्नुपर्ने भएको हुनाले जुन फाइल नेम हामीले चाहिँ यहाँनिर इनपुट ओपन गर्दाखेरि राखेको छौँ हामीहरूले, त्यही फाइल नेम चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। सरी, यहाँनिर चाहिँ हामीले फाइल नेमहरू चाहिँ के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ है। यो पोइन्टमा चाहिँ फाइल नेम दिनुपर्ने हुन्छ यहाँनिर। अनि कमा गरेर डबल कोट्सभित्र चाहिँ यो फर्मेट स्पेसिफायरहरू percentage S, percentage S, percentage LD, percentage S for string sorry name, अनि second percentage S for gender, त्यसै गरी पर्सेन्टेज एलडी फर फोन नम्बरको लागि भयो। र यसले चाहिँ के गर्छ भने जुन फाइल हामीले माथि राइट गरेको छौँ डेटाहरू, त्यो फाइलबाट चाहिँ नेमलाई लिएर चाहिँ नेममा राख्छ र जेन्डरलाई लिएर चाहिँ जेन्डरमा राख्छ र फोन नम्बरलाई लिएर चाहिँ फोन नम्बरमा राख्छ।
यसमा पनि हामीले नेम र जेन्डरको अगाडि चाहिँ एन्ड साइन लगाएनौँ किनकि यसले आफै एड्रेसको काम गर्यो, तर पिएसको अगाडि चाहिँ हामीले एम्पर्सेन्ट साइन लगायौँ किनकि डेटाहरू रिड गरिरहेको छौँ भनेपछि इनपुट जस्तै हो यो पनि, त्यही भएर हामीले यहाँनिर एन्ड लगायौँ। र not equal to EOF, EOF भनेको के हो भने इन्ड अफ फाइल भन्नेले बुझाउँछ कि जब एउटा चाहिँ प्रोग्राम चाहिँ फाइलको चाहिँ के गर्छ एन्डमा पुग्छ तब चाहिँ के गर्छ भने यो एफ स्क्यानएफ भन्ने फङ्सनले चाहिँ सिमिलर टु यो इओएफ भन्ने जस्तै भ्यालु यहाँ रिटर्न गर्छ कि। हामीले के गर्छौँ भने यो लुपलाई कतिन्जेलसम्म हामीले के गर्छौँ चलाउँछौँ भन्दाखेरिमा कतिन्जेलसम्म हामीले रिड गर्छौँ भन्दाखेरि जबसम्म चाहिँ हाम्रो फाइलको एन्ड पुग्दैन, किनकि फाइलको एन्ड पछि त कुनै पनि डेटा हुँदैन, रिड गर्न डेटा नै हुँदैन, त्यही भएर फाइलको एन्ड चाहिँ नपुगुन्जेलसम्म हामीले फाइललाई के गर्छौँ रिड गरिराख्छौँ। जब हाम्रो फाइलको एन्ड पुग्छ तब यो एफ स्क्यानएफ भन्ने फङ्सनले चाहिँ इओएफ रिटर्न गर्छ र यहाँनिर के हुन्छ EOF not equal to EOF, EOF इओएफसँग equal होइन भनिरहेको छ यसले, मतलब कन्डिसन फल्स भयो, त्यही भएर चाहिँ हाम्रो के भयो हाम्रो यो बाहिर आयो लुप चाहिँ। अनि हामीले फेरि यो एफ क्लोज चाहिँ हाम्रो यो माथि राइट मोडमा खोलेको लागि फाइलको लागि थियो भने यो एफ क्लोज चाहिँ हाम्रो फाइललाई रिड मोडमा खोल्दाखेरि चाहिँ एफ क्लोज भयो। यसपछि हाम्रो प्रोग्राम चाहिँ सकियो। अब यसलाई चाहिँ एक्जिक्युट गरेर हेरौँ है त। यसलाई एक्जिक्युट गर्न सिम्पल्ली मैले यहाँनिर रन बटन क्लिक गरेँ, यसलाई चाहिँ स्क्रिन फुल गरिहालौँ। हाम्रो प्रोग्राम चाहिँ रन हुँदैछ र यहाँ फाइल पनि हेरिहालौँ। र अघिसम्म चाहिँ हामीसँग यहाँनिर यो address.dat भन्ने फाइल थिएन कि, अहिले चाहिँ हामीले क्रिएट गर्यो किनकि हामीले चाहिँ त्यहाँ जुन एफ ओपन होइन अनि फाइल नेम दिएर जुन राइट मोडमा खोलेको थियौँ त्यसको कारणले चाहिँ फाइल चाहिँ क्रिएट भयो address.dat भन्ने। अब हामीले फर्दर के के मागिरहेछ त्यसलाई हेरौँ है त। आउटपुटमा हाम्रो नेम माग्यो। फर्स्टमा चाहिँ मैले के गरेँ भन्दाखेरि विकास भन्ने एउटा नेम दिएँ, एन्टर गरेँ। अनि जेन्डर माग्यो, जेन्डरमा चाहिँ मैले मेल राखेँ। त्यसपछि एउटा ऱ्यान्डम नम्बर राखेँ, एउटा ऱ्यान्डम नम्बर चाहिँ मैले यहाँनिर टाइप गरेँ, एन्टर गरेँ। यसै गरी मलाई do you want to continue भनेर सोध्यो, मैले वाइ यस भन्छु। अनि मैले अर्को रेकर्ड पनि एड गर्छु यसो यहाँनिर। यहाँनिर चाहिँ मैले के राखेँ अब अनुपमा भनेर राखेँ, अनुपमा भनेर राखेँ। यहाँनिर चाहिँ फिमेल भनेर राखेँ। यति पछि चाहिँ मैले फोन नम्बर पनि एउटा ऱ्यान्डम फोन नम्बर राखेँ। यति गरिसकेपछि फोन नम्बर पनि हाम्रो स्टोर भयो। र अब मैले इन्टर गर्छु, फेरि मलाई do you want to continue भन्यो। अब मैले यहाँनिर यान प्रेस गरेँ भनेपछि के हुन्छ भन्दाखेरि त्यो जुन हामीसँग प्रोग्राम थियो यो प्रोग्रामको कन्डिसनमा हामीले यहाँ हामीसँग यहाँसम्म छौँ है अहिलेसम्म त हामीले यहाँनिर के गर्यौँ इनपुट दियौँ, यान भन्ने इनपुट दियौँ भने यहाँ कन्डिसनमा चेक गर्छ कि यो क्यारेक्टरमा यान जुन बसेको छ त्यो वाइसँग इक्वल छ, यान र वाइ चाहिँ इक्वल हुने कुरै भएन भनेपछि कन्डिसन फल्स हुन्छ र यो प्रोग्राम चाहिँ माथि नजान पाएर सिम्पल्ली या क्लोज भएर चाहिँ हाम्रो फाइल चाहिँ रिड मोडको लागि ओपन हुन्छ क्या। अब मैले यहाँनिर सिम्पल्ली यानलाई के गरेँ एन्टर गरेँ, यानलाई एन्टर गरेर चाहिँ अब सिधै डेटाहरू चाहिँ फाइलमा अब के हुने डिस्प्ले हुने भयो क्या। हाम्रो फाइलबाट डेटाहरू रिड गर्छ, त्यसलाई चाहिँ आउटपुट स्क्रिनमा डिस्प्ले गराउँछ। यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो एउटा प्रोपर फर्मेटमा बनेको थियो, त्यो पनि फर्मेट पनि बन्यो, टेबल फर्मेट जस्तै बन्यो। फर्स्टमा चाहिँ नेम अनि जेन्डर भनेर प्रिन्ट भयो, बिचमा चाहिँ स्पेसहरू त्यो ट्याब दिएको थियो हामीले ब्याकस्ल्यास टीले गर्यो, अनि न्यू लाइनको कुरा चाहिँ ब्याकस्ल्यास एनले गर्यो र विकास भन्ने अनि अनुपमा भन्ने चाहिँ यो रेकर्ड्सहरूलाई चाहिँ फाइलबाट चाहिँ के गर्यो यसले रिड गरेर चाहिँ प्रिन्ट गरेको हो। फर्स्टमा हामीले फाइलमा राइट गऱ्यौँ डेटाहरूलाई, अनि त्यसपछि त्यसलाई फाइलबाट रिड गरेर चाहिँ हामीले डिस्प्ले गरायौँ आउटपुट स्क्रिनमा। अब हजुरहरूले चाहिँ फाइलमा त्यो डेटाहरू चाहिँ राइट भएको रहेछ कि रहेन भनेर हेर्नलाई चाहिँ एक्चुअली हामीले यो फाइल भन्ने फाइलमा जाउँ। यहाँनिर हेर्नुहोस्, फर्स्ट नाम चाहिँ हाम्रो के थियो, रेकर्ड चाहिँ के थियो, विकास मेल होइन, अनि फोन नम्बर थियो हामीसँग, त्यो आयो हाम्रो यहाँनिर। अनि त्यसपछि अनुपमा फिमेल भन्ने सेकेन्ड रेकर्ड थियो भनेपछि हाम्रो फाइलमा पनि राइट भएको रहेछ। अनि त्यो फाइलबाट चाहिँ डेटाहरूलाई रिड गरेर चाहिँ हाम्रो यहाँ आउटपुट स्क्रिनमा पनि प्रोपर फर्मेटमा प्रिन्ट भएको रहेछ। र यो प्रोग्राम चाहिँ हाम्रो यति नै हो। र यसलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला कपीमा लेखेर, भिडियो हेर्दा हेर्दै लेखेछ भने राम्रो भयो, because time पनि बच्छ। र यो क्वेसन चाहिँ यति नै थियो र हाम्रो इक्जाममा पनि यस्तै टाइपको क्वेसनहरू आउँछ र हजुरहरूले चाहिँ यो क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नु होला, because यो चाहिँ हाम्रो 8 मार्क्समा सोधिने क्वेसन हो। 8 मार्क्समा चाहिँ हाम्रो प्रोग्रामिङबाट चाहिँ हाम्रो एउटा क्वेसन आउँछ र एउटा थ्योरिटिकल क्वेसन आउँछ। थ्योरी क्वेसन चाहिँ नेटवर्किङ च्याप्टरबाट आउँछ र प्रोग्रामिङ चाहिँ हाम्रो एउटा फाइल ह्यान्डलिङ र स्ट्रक्चरको चाहिँ अरमा आउँछ र त्योबाट चाहिँ एउटा गर्नुपर्ने हुन्छ। र फाइल ह्यान्डलिङ क्वेसन चाहिँ यस्तै आउँछ। यो चाहिँ के पनि भन्न मिल्छ भने यहाँनिर यो युजर रिक्वायरमेन्टको अनुसारले चाहिँ डेटाहरू इनपुट गर्ने भन्न पनि सक्छ कि यहाँनिर। युजर रिक्वायरमेन्ट भन्नुको मतलब युजरले यास प्रेस गर्यो भनेपछि मात्र युजरले के गर्छ, युजरले यास प्रेस गर्यो भनेपछि अर्को रेकर्ड एड गर्छ, नत्र भने गर्दैन। यो कुराहरू सोध्न सक्छ हजुरहरूलाई, कन्फ्युज नहुनु होला।
र कुनै पनि यो क्वेसनसँग रिलेटेड डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र मैले आफ्नो च्यानलको चाहिँ अबाउट सेक्सनमा गएर त्यहाँ चाहिँ मैले आफ्नो इमेल आइडी राखिदिएको छु। हजुरहरूको कुनै डाउट छ भने त्यहाँ सोध्न सक्नुहुन्छ।